यति बेला नेपाली चलचित्र बजारमा कबड्डी ४ चलचित्रको चर्चा चुलिएको छ। कमेडी र संवादमा टिकेको चलचित्रका रूपमा यसलाई हेरिएको छ। सामाजिक कथावस्तुमा आधारित चलचित्र कबड्डी ४ ले धेरै दर्शकको ध्यानाकर्षण नगराएको पनि होइन, तर पनि निर्देशनको हिसाबले कबड्डीको चौथो श्रृङ्खला अघिल्ला 3 भन्दा अब्बल नभएको कतिपयको बुझाइ छ। चलचित्र हेर्ने र बुझ्ने क्षमता सबैका आ-आफ्नै हुन्छन्, तर सिन्धुपाल्चोकका रबिन लामाले भने उक्त चलचित्र तत्काललाई रोक्न माग गर्नुभएको छ। सोमबार चलचित्र जाँच समिति सञ्चार तथा सूचना प्रविधि मन्त्रालय विरुद्ध काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत पुनरावेदन दिनुभएको हो। चलचित्रको कथावस्तु र यसमा भएका श्रव्य दृश्यहरू विशेष गरी कुनै एउटा धर्म र समुदायको विरुद्धमा तथा उनीहरूको आस्थामा नै आँच पुर्याउने खालको भएकाले पुनरावेदन दिनु परेको बताउनुहुन्छ पुनरावेदक रबिन लामा।
यो मुभीमा चाहिँ के छ भने यसको कथावस्तु र त्यसमा भएको विभिन्न श्रव्य दृश्यहरू चाहिँ विशेष गरी यो कुनै एउटा धर्म र कुनै एउटा समुदायको विरुद्धमा उनीहरूको आस्थामा आँच पुर्याउने खालको त्यो कथावस्तुहरू बनाएको छ। अनि श्रव्य दृश्यहरू पनि त्यस्तै कुरा राखिएको छ, जसले गर्दाखेरि जसरी एउटा भिक्षु अथवा एउटा लामा किन बन्छ भन्ने कुरा चाहिँ यसमा गलत ढङ्गले प्रस्तुत गरेको हुनाले ती कुराहरूलाई रोकेर, प्रदर्शन रोकेर काटछाट गरेर होस् या सेन्सर बोर्डले किन हेरेन, यी पार्टहरूको लागि चाहिँ मैले चाहिँ यो जिल्ला प्रशासन कार्यालयमा पुनरावेदन दिएको हो।
त्यसो त उर्गेलिङ गुम्बा सिन्धुपाल्चोकको अध्यक्ष समेत रहनुभएका रबिन लामा बौद्ध धर्मावलम्बी तथा बौद्ध भिक्षुहरूको हक हितका लागि समेत लड्दै आउनु भएको छ। चलचित्र कबड्डी ४ जेठ 13 गतेदेखि देशभरका हलहरूमा प्रदर्शन भइरहेको छ। अत्याधिक मन पराइएको र चलेको सार्वजनिक रूपमै आएको छ, तर यसको समीक्षा हुन नसकेको हो भन्ने जिज्ञासामा फेरि पनि लामाको यो भनाई।
फिल्म चलोस्, फिल्म ब्लकबस्टर छ, त्यो सबै कुरा हुन्छ, तर ब्लकबस्टर फिल्ममा यस्तो किसिमको गलत म्यासेज दिने किसिमको कथावस्तु राख्दाखेरि चाहिँ झनै गाह्रो हुन्छ क्या। बरु नचलेको फिल्ममा के अरे ले भन्दा पनि यो चलेको फिल्ममा त यस्तो किसिमको एकदमै सेन्सिटिभ कुरा, जुन यति संवेदनशील कुरा छ, त्यो संवेदनशील कुरामा यस्तो तरिकाले हेलचेक्राइ गरेर कथावस्तु बनाएर, जस्तै बिहे गर्न नपाएपछि त्यत्रो 4-5वटा चोटि ट्राई गर्दा बिहे नभएपछि भिक्षु बन्न जाने अथवा लामा बन्न जाने, त्यो कुन परम्परामा छ? हाम्रो परम्परामा त त्यो छैन, हाम्रो धर्ममा त त्यो छैन। आफूसँग जे जति भएको सांसारिक कुराहरू आफूलाई पुगेर पनि बल्ल त्यो त्यागेर जाने हो क्या खास, अनि बल्ल लामा भिक्षु बन्ने हो क्या। तर यहाँ त गलत म्यासेज गएको छ। चलोस्, त्यो धेरै राम्रो पक्ष हो, त्यो चल्ने र नचल्ने, कति कमाएर कति नकमाउनुसँग मतलब होइन, यो विशेष गरी यो कथावस्तुसँग हो। र अरूले चासो दिएन भन्ने कुरामा तपाईँले के गर्नुभयो भने सबैको चासो अस्तिको जुन इन्सिडेन्ट जुन थियो नि, त्यहाँ भएको जुन त्यो उसमा दर्शकसँगको र कलाकार बिचको इन्सिडेन्ट जुन छ नि, त्यतातिर मात्रै चासो गयो, तर त्यसमा कथावस्तुले समुदायलाई कति घाटा पुर्याएको छ, यसले भावी पुस्ताले कस्तो किसिमको गलत म्यासेज पाउँदैछ होइन, धर्मको परिभाषा र धर्मको उद्देश्य र धर्मको सिद्धान्त नै यसले परिवर्तन गराउने किसिमको दृश्यहरू देखिएको छ, कथाहरू त्यस्तो लेखिएको छ। अनि यस्तो किसिमको चलचित्रलाई यसरी प्रदर्शन गरिराख्यो भने अनि समाजमा र हामी भावी पुस्तामा चाहिँ यसले गलत सन्देश दिएको छ। त्यसको कारणले गर्दाखेरि चाहिँ मैले पुनरावेदन गरी यसलाई रोकी काटछाट गर्नुपर्नेमा काटछाट गर्ने अनि तत्काल रोक्नको लागि चाहिँ मैले अहिले यो मुद्दा दर्ता गरेको। उहाँहरूले सजिलैसँग दर्ताको लागि लिनुभयो होइन। यो विशेष गरी यो नेपाल सरकारको सेन्सर बोर्डको विरुद्ध भएको कारणले गर्दाखेरि हामीले जिल्ला प्रशासन मार्फत नै जानुपर्ने भएको कारणले हाम्रो त्यहाँनिर चाहिँ हामीले यो पहल गऱ्यौँ।
हुन त चलचित्र चल्ने नचल्ने भन्दा पनि कथावस्तु महत्त्वपूर्ण पाटो हो। मनोरञ्जनका रूपमा हेरिए पनि कतिपय विषयवस्तु संवेदनशील हुन्छन्, जसले समाजमा विकृत मानसिकता निम्त्याउँछ। समाजमा चलचित्रकै कारण जघन्य अपराधहरू भएका छन्, सामाजिक दुर्घटना निम्तिएका छन्। यसर्थ पनि कस्तो चलचित्र बन्यो, यसले समाजमा कस्तो सन्देश दिन्छ, समीक्षा गर्न जरुरी देखिन्छ। चलचित्र कबड्डी ४ ले धर्मको परिभाषा, धर्मको उद्देश्य र धर्मको सिद्धान्त नै परिवर्तन गराउने सम्भावना रहेकाले समाजमा अनि भावी पुस्तामा नराम्रो असर पुर्याउने ठम्याइका साथ यस्तो धारणा।
यसलाई रोक्नुपर्छ पहिला, त्यसपछि यसको संशोधन गरिसकेपछि चलाउनुहोस्, केही फरक पर्दैन। चलाउनु त अझै बाँकी धेरै बाँकी छ नि, होइन? भोलि डिजिटल मिडियामा अझ आउन बाँकी छ, डिजिटल मिडियामा आइसकेपछि फेरि लाखौँ जनतासँग पुग्छ, होइन? त्यसपछि यो देश विदेशमा चलाउन बाँकी छ, अझ धेरै गलत म्यासेजहरू जान सक्छ। त्यसले गर्दाखेरि अहिले तत्काललाई चाहिँ अविलम्ब रोक्नै पर्छ। रोकिसकेपछि बल्ल त्यसको सेन्सर एकचोटि फेरि राम्रोसँग गरिसकेपछि मात्रै यसलाई प्रदर्शन गर्नुपर्छ भन्ने मेरो माग हो र समुदायको माग पनि यही हो, यो धेरैजनाको माग पनि हो। अरू कमी कमजोरी त्यो फिल्मको हामी त क्रिटिक्स त होइनौँ नि, होइन? फिल्मको क्रिटिक्स त हामी होइनौँ नि त। जातीय विभेदको कुरा छ, कुरा त्यस्तो खासै छैन मैले, होइन? जातीय विभेदको कुराहरू त्यो अलग कुरा हो, तर त्यो कथावस्तुलाई यस्तो मोड दिएको छ कि जसले गर्दाखेरि यो हाम्रो यो धार्मिक परम्परालाई नै एक हुन्छ नि, त्यसको चाहिँ त्यसको गलत व्याख्या गरिदिएको छ क्या, भ्रम छर्ने काम गरेको छ क्या, होइन? यो कसैले याद नगरेको हुनसक्छ, तर यस्तो किसिमको भ्रम छरिसकेपछि एकदमै समाजमा भ्रम फैलाउने एकदम खतरा बढेको छ। त्यसले गर्दाखेरि यसलाई अविलम्ब रोक्नै पर्छ, प्रदर्शन रोक्नै पर्छ। त्यसपछि मात्रै संशोधन गरेर यसले प्रदर्शन गरे पनि नगरे पनि त्यो त उहाँहरूको कुरा हो, होइन? प्रदर्शन रोक्नुपर्छ यति मात्रै होइन, यस्तै किसिमको मुभीहरू भविष्यमा पनि बन्छ कि भन्ने बनाउला, यसरी बनाउनु हुँदैन। कुनै पनि जस्तै नेपालको चलचित्र प्रदर्शन ऐन अन्तर्गतमा रहेर त्यहाँ विभिन्न किसिमका सामुदायिक र जातीय विभेद, त्यसपछि नेपालको विभिन्न धार्मिक तथा सामुदायिक के अरे दङ्गा हुने किसिमको कुनै पनि दृश्यहरू मनाही छ, राख्न मनाही छ। ती कुराहरूले गर्दाखेरि पनि यो चाहिँ के अरे अविलम्ब रोक्नै पर्छ, किनकि यसले एकदमै गलत म्यासेज दिएको छ र कम्युनिटीमा धेरै किसिमको भ्रम छरेको छ र धेरैजना के अरे यो उसलाई यो एउटा बौद्ध धर्मको मात्रै कुरा होइन, अन्य धर्म पनि, अन्य धर्महरूको विरुद्धमा के अरे विरुद्धमा पनि यस्तो किसिमको के अरे मुभीको दृश्यहरू राख्न थाल्यो भने त्यहाँ हिंसा देखाएको छ त्यो फिल्ममा, एउटा लामा भेष लाएर मान्छेले कुटेको देखाएको छ त्यहाँनिर, त्यो त एउटा हिंसा हो नि। तर बुद्ध त हिंसाको विरुद्धमा जाने हो नि त। बुद्धको सिद्धान्त त, बुद्ध धर्मको सिद्धान्त त हिंसाको विरुद्धमा, अहिंसा हो नि। त्यो एउटा गेरु वस्त्र लगाएर के अरे मान्छे कुट्नु, त्यसपछि काजीको के अरे वीर काजीको सोल्टिनीलाई बम काजीले त्यो भगाएर लाँदा, छोपेर लाँदाखेरि वीर काजीको बाउले चाहिँ, नायक दयाहाङ राईको बाउले चाहिँ तेरो सोल्टिनी लगिसक्यो, अब तँ फेरि गुम्बामै जा भनेर जुन गेरु वस्त्र भरिएको एउटा के अरे झोला छ त्यसरी फ्यालेर चाहिँ दिएको छ। त्यो गेरु वस्त्रको अपमान पनि भयो। लगाउनुमा अपमान भन्न खोजेको होइन, लगाइसकेपछि गरेको गतिविधिहरू। अनि त्यो झोलामा गेरु वस्त्र भरिएको होइन, झोलाभित्र त गेरु वस्त्र त देखिँदैन, तर त्यहाँ सिन के छ भने अब तेरो सोल्टिनीले भगाइसक्यो, अब तँ फेरि जा गुम्बामा जा, तेरो काम छैन भनेर फेरि त्यसरी फालेको हुन्छ के अरे नायकको बुवाले। भनेपछि त्यहाँ पनि एउटा बेइज्जती भएको छ गेरु वस्त्रको। अनि त्यसको मतलब फेरि त्यहाँ पनि के भएको छ, तेरो बिहे नहुने भयो, फेरि त लामा बन्नेछ। यस्तो किसिमको गलत म्यासेजहरू दिएको छ। त्यही भएर यसलाई अविलम्ब तुरुन्त चाहिँ यसलाई चाहिँ प्रदर्शन रोक्नै पर्छ भन्ने कुरा हो।
चलचित्र निर्माण तथा प्रदर्शन वितरण सम्बन्धी ऐन 2026 को दफा 8 को उपदफा 3 मा कानुनी व्यवस्था उल्लेख छ। जस अनुसार चलचित्र प्रदर्शनमा आइसके पश्चात त्यसमा कोही कसैलाई केही कुरा चित्त बुझेन भने 35 दिनभित्र पुनरावेदन गर्न सकिन्छ, जुन कुराको अधिवक्ता भूपेन्द्र प्रसाद पोखरेलको भनाइबाट पनि पुष्टि हुन्छ।
यो चाहिँ यस्तो हो है, अब तपाईहरुले कसरी बुझ्नु भएको छ, यसलाई हामीले मुद्दा भन्न मिल्दैन। यो चाहिँ तपाईको चाहिँ पुनरावेदन पत्र भन्छ यसलाई। यो चाहिँ तपाईको चाहिँ चलचित्र निर्माण तथा प्रदर्शन वितरण 2026 भन्ने कानुन छ। अनि त्यसको 8 नम्बरले के भन्छ भने चलचित्रको जाँच हुन्छ। जाँच भइसकेपछि अनि त्यो चाहिँ प्रदर्शनमा आउँछ। प्रदर्शनमा आइसकेपछि त्यसमा चाहिँ केही कुराहरू चित्त बुझेका छैनन्, कसैलाई पक्षलाई मर्का पर्यो, कुनै धार्मिक समाजलाई त्यसले असर पर्छ भने त्यसलाई चाहिँ तपाईको चाहिँ त्यो चलचित्र सेन्सर बोर्डले पास भएर चलेको 35 दिनभित्र चाहिँ को हदम्यादभित्र चाहिँ पुनरावेदन गर्न सकिन्छ। त्यो पुनरावेदन भनेको चाहिँ तपाईँको नेपाल सरकारलाई लाग्ने हो।
त्यहाँ चाहिँ अब चलचित्र विकास बोर्ड, सञ्चार मन्त्रालय, गृह हुँदै अब त्यो जाने कुरोमा चाहिँ हाम्रो कानुनी व्यवस्था अनुसार सर्वप्रथम चाहिँ अब यसलाई चाहिँ त्यसमा जुन उहाँहरूले दाबी गर्नुभएको छ त्यो जुन चाहिँ उसले गर्दाखेरि चाहिँ त्यो बौद्ध भिक्षुहरूको लागि चाहिँ बौद्ध लामाहरूको चाहिँ धार्मिक आस्थामा प्रभाव पर्यो भनेर जुन उहाँहरूले दाबी लिनुभएको छ त्यसलाई चाहिँ सेन्सर बोर्डले एकपटक पुनः हेरेर त्यसलाई चाहिँ काटछाट गर्नुपर्ने हो भने त्यसलाई काटछाट गरिदिनु पर्यो भनेर माग दाबी सहित यसलाई चाहिँ पुनरावेदन पत्र भन्छ। यो चाहिँ हाम्रो कानुनको ट्रेन्ड के छ भने यो चाहिँ जिल्ला प्रशासन कार्यालयमा पुनरावेदन पत्र दर्ता गरिन्छ। त्यसपछि त्यो पुनरावेदन पत्र नेपाल सरकारकोमा जान्छ र त्यो बोर्डहरूको सबैजनाले त्यसलाई हेरेर पछि कार्यान्वयन गर्ने। अनि यसमा चाहिँ तपाईँको चाहिँ कुनै कुराहरू त्यस्तो रहेछ भने त्यसलाई चाहिँ काटछाँट गरेर मात्र प्रसारण गर्नु गराउनु भनेर चाहिँ सिडिओले आदेश दिन सक्छ। त्यो त तपाईँको त्यहाँ चाहिँ अब त्यो बोर्डमा विभिन्न क्षेत्रको मान्छे हुनुहुन्छ होइन, चलचित्र विकास बोर्डको हुन्छ, सञ्चार मन्त्रालयको हुन्छ, सिडिओ कार्यालयको प्रतिनिधि हुन्छ। अब त्यो चाहिँ के भने एउटाको आँखाले हेर्दाखेरि त्यो सही लाग्न सक्छ होइन। अब यहाँ चाहिँ समाजमा चाहिँ त्यसले गर्दाखेरि चाहिँ के असर पर्यो, अब जस्तो त्यहाँ माग दाबी गरे अनुसार भिक्षुले नै गएर चाहिँ भिक्षु ड्रेसमै होइन उसलाई चाहिँ हानेको जुन सिन देखाउनु भएको छ त्यो देखाउँदाखेरि चाहिँ एउटा भिक्षुले पनि के अरे उसमा चाहिँ आक्रमण गर्न हिँड्छ कि भन्ने त्यो चाहिँ एउटा नकारात्मक जस्तै सन्देश भयो नि त। अनि उहाँहरूले त्यही माग दाबी अनुसार त्यो अनुसारको चाहिँ भएन भन्नुभयो, त्यही अनुसारको मैले पुनरावेदन पत्र तयार गरेँ। नेपाल सरकारकोमा हामीले पुनरावेदन गरेका छौँ। नेपाल सरकारले अब हाम्रो सुनवाई गर्यो, त्यहीँबाट काटछाट भएर यो यो सिनहरू दृश्यहरू हटाउनु अनि प्रसारण गर्नु भन्न सक्छ। इनकेस भएन भने अब त्यहाँबाट पनि हामीलाई उपाय पाएन भने त हामी जाने भने त ढिलो चाँडो अदालत हो। सचिन्छ भनेरै गएको हो, किन सम्बन्धित निकाय भने त्यही हो, त्यो निकायले हेरेन भने हामीलाई अन्याय नै भयो भने त हामी जाने त न्यायालयको त विकल्प छैन।
त्यसो त पुनरावेदक रबिन लामाले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा बुझाउनु भएको पुनरावेदन पत्रमा नागरिकता प्रमाणपत्रको फोटोकपी, चलचित्रको सम्पूर्ण कागजात तथा चलचित्र सम्बन्धी श्रव्य दृश्य सामग्री, चलचित्र सम्बन्धीको युएसबी प्रमाण स्वरूप पेश गरिएको छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।